यस चुनावी सदस्य मेरा आदरणीय दाई सुरेन्द्र परसाई, कृष्ण ढकालज्यू, देव घिमिरे दाई लगायत पूर्व महामन्त्री अर्जुन पौडेल, पूर्व उपसभापति राजन खनाल लगायत सम्पूर्ण अरू साथीहरूसँग हामीले छलफल गरेर उहाँहरूसँग सरसल्लाह लिएर हामीलाई समय पनि भएन, समयको पनि अलिकति अभाव भयो र विभिन्न समस्याका बावजुद पनि हामीले साथीभाइहरूसँग सरसल्लाह गरेर एउटा कार्य समिति हामीले सर्वसम्मतिबाट चयन गरिएका छौँ। हामीले आफूलाई अरूलाई उज्यालो दिनलाई आफू बल्नुपर्छ भन्ने मूल्य र मान्यताका साथ यसपालि हामीले चुनाव गर्न पनि सम्भव नभएको कारणले गर्दाखेरि घरभित्रको कुराहरू घरभित्र मिलाएर सम्पूर्ण साथीहरूले सहयोग गरेर र सबै साथीहरूको सर्वसम्मतिमा नयाँ कार्य समिति हामीले चयन गरेका छौँ। र कति यसमा हामीले यो नयाँ कार्य समिति चयन गर्दाखेरि कति साथीहरू बाहिर बस्नुपर्ने भयो होला, कति साथीहरू भित्र बस्नुपर्ने भयो होला। त्यसमा काम गर्दै जाँदाखेरि कति त्रुटिहरू हुन्छन्, त्यसमा कति भनाभन भयो होला, कति साथीहरूलाई चित्त दुखेको छ होला, त्यसमा म सरी भन्न चाहन्छु। र जो साथीहरू बाहिर बसेर सहयोग गर्नुभएको छ उहाँहरूलाई धन्यवाद र शुभकामना पनि दिन चाहन्छु। र जो साथीहरू भित्र बसेर काम गर्नुहुन्छ उहाँहरूलाई सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु। र अब म नयाँ कार्य समितिको नाम यहाँ उल्लेख गर्न गइरहेको छु। योभन्दा पहिला बोलाउने र सँगै गर्ने कि पछाडि तिमीले भन्छौ खाता र माला लाउनको लागि? ओके। र म यसमा कार्य समितिका साथीहरूको नाम उल्लेख गर्न गइरहेको छु र यसमा उहाँहरूलाई प्रमाणपत्र, खाता र अबिरले स्वागत
हजुर, यसै गरी निर्वाचन समिति संयोजकज्यूबाट घोषणा जुन भएको नयाँ कार्य समितिका पदाधिकारीहरू तथा कार्यकारी सदस्यज्यूहरूलाई सम्मान स्वरूप प्रमुख अतिथिज्यूबाट प्रमाणपत्र वितरण तथा अबिर टीका खादाले सम्मान गरिदिन म आज यस कार्यक्रमको प्रमुख अतिथि केन्द्रीय सदस्य तथा पूर्व राज्य मन्त्री श्री महालक्ष्मी उपाध्याय दिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र पूर्व अध्यक्ष सभापति डमरजी पनि आउनुहुनेछ। र विशिष्ट अतिथि हाम्रो राजदूतावासबाट पाल्नुहुने कार्यवाहक राजदूत आस्था सुब्बा म्याडमलाई पनि अगाडि म निमन्त्रण गर्न चाहन्छु। र म नामावली भन्न गइरहेको।
यसै गरी विशेष अतिथिमा हुनुहुन्छ युवा नेत्री श्री मुना भूषालजीलाई पनि आमन्त्रण गर्दछु।
र नयाँ कार्य समिति यस प्रकारले हामीले चयन गरेका छौँ। सर्वसम्मतिबाट सभापतिमा खगेश्वर अधिकारीज्यू, त्यसै गरी।